कसरी मर्छ मान्छे, कसरी फेरि उड्छ भन्नु त?
ए ल, सर्वप्रथम त तपाईँ एउटा उपनिषदमा नचिकेता भन्ने एउटा बाल योगी तथा हाम्रो नेपाल भूमिमा जन्मिएको अष्टावक्र जस्तो हुनुहुन्छ, बाल विलक्षण प्रतिभा, जसले मान्छेको मृत्युको प्रश्नलाई यति बाल्यकालमा नै सोध्न सक्नुभयो। त्यसको लागि म नतमस्तक छु। तपाईँभित्र रहेको त्यो चैतन्य, त्यो जागेको आत्मा, त्यो उच्च चेतनाको लागि। मान्छे मर्ने भनेको मान्छे कहिले पनि मर्दैन, उसको शरीर मर्छ। मान्छे जन्मिन्छ, प्रकृतिको स्वरूपमा आउँछ, उसको शरीर जान्छ, उसको हाड छाला, उसको मांसपेशी सबै यहीँ तितरबितर हुन्छ। उसभित्र अहिले तपाईँले बोल्दाखेरि फेरिरहेको हावा छ नि, त्यो हावा यहीँ वायुमण्डलमा जान्छ। तपाईँभित्र भएको अग्नि छ नि, त्यो अग्नि पनि यहीँ वायुमण्डलमा जान्छ। तपाईँले बरफ खाँदाखेरि तातो बनाउने, खाना खाँदाखेरि पचाउने तपाईँभित्रको अग्नि पनि यहीँ ब्रह्माण्डमा जान्छ। तपाईँभित्र अहिले आकाश तत्त्व छ, बोल्न सक्नुभएको छ, ग्याप छ, त्यहाँ चाहिँ खाली भाग छ छातीमा, त्यो पनि यहीँ आकाशमा विलीन हुन्छ। अनि तपाईँ हामीसँग भएको मांसपेशी यहीँ पृथ्वीमा विलीन हुन्छ। त्यस कारणले यहाँ मर्ने भनेको केही पनि छैन। एउटा ऊर्जाबाट अर्को ऊर्जामा रूपान्तरण हुन्छ शरीरको पञ्चतत्त्व। तर हामीभित्र रहेको जुन थाहा पाउँछ नि, चैतन्य छ, जुन थाहा पाउने होस छ, जुन तपाईँले अहिले बोलिरहनु भएको छ, त्यो चाहिँ कहिले पनि मर्दैन। त्यो नमरेकै कारणले तपाईँ यति बाल्यकालमा यति उच्च प्रश्नहरू गर्न सक्ने हुनुभएको पनि त्यो तपाईँको प्रारब्ध पूर्वजन्मको साधनाले खारिएको आत्मा भएको कारणले हो तपाईँ। तसर्थ मानिस यहाँ मर्दैन। लौकिक रूपमा मर्ने भने पनि ऊ एउटा अवस्थाबाट अर्को अवस्थामा जाने हो, त्यसको लागि चिन्ता पनि गर्नु पर्दैन। अर्को के गरी उड्छ, के गरी मान्छे फेरि जन्मिन्छ भन्ने तपाईँको आशय सुनियो। फेरि जन्मिने भन्दा त्यो शरीरमा त ऊ जन्मिँदैन, शरीर त यहीँ पञ्चमहाभूतमा विलय हुन्छ। तर त्यो शरीरभित्रको चेतना छ, त्यो करेन्ट छ, विभिन्न मैनबत्ती जस्तै विभिन्न बल्बहरू छ, ट्युबलाइट छ, तर करेन्ट चाहिँ एक ठाउँमा छ र त्यो करेन्ट चाहिँ फेरि त्यही ब्रह्माण्डमा घुमिरहन्छ र फेरि उसभित्र लोभ छ, फेरि पृथ्वीमा आएर घर बनाउने, मिठो खाने अथवा व्यवहार गर्ने छ भने लोभले अथवा महत्त्वाकांक्षाले अन्य कुराले डोरिएर त्यो मान्छे फेरि प्रकृतिको मोहमा परेर कसैको गर्भमा गएर ऊ जन्मिन्छ। तसर्थ जन्मिनलाई इच्छा आकाङ्क्षाले पुनर्जन्म गराउँछ। मुक्त हुनलाई इच्छा, आकाङ्क्षा, कुनै लोभ मोह सकिएपछि ऊ मुक्त हुने भयो। अनि मृत्यु चाहिँ हुँदैन यहाँ, किनकि यहाँ चाहिँ ज र म भनेकै ज जन्म होइन, म मृत्यु, यो दुईटाको बिचमा आदि न छ नि, त्यो चाहिँ जीवन भनेर हामीले यो प्रकृतिको भयो। हजुर पनि जीवनमा आउनुभयो, म पनि जीवनमा छु। तसर्थ यस्तो गहिरो प्रश्न गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँ जस्तै सत्पुत्रहरू, तपाईँ जस्तै अष्टावक्रहरू, भक्त प्रहलादहरू, तपाईँ जस्तै बालक ध्रुवहरू ले गर्दा नै यस सनातनको यो ज्ञान महिमा अहिलेसम्म बाँचिरहेको छ। हजुरलाई शत शत नमन छ।
फेरि मान्छे एक्सर्साइज गरेपछि मर्छ कि मर्दैन? धेरै एक्सर्साइज गर्यो भने मर्छ कि मर्दैन?
धेरै एक्सर्साइज गरेर मर्ने त होइन, तर असन्तुलित एक्सर्साइज गर्यो होइन, जस्तो उसको शरीरको अवस्था याद गरेन, दौडिन मन लाग्यो, म चाहिँ स्वस्थ बन्छु भन्ने नाममा उसको क्षमताभन्दा बढी दौडियो भने उसको रक्तचाप बढेर उसको हृदयघात भएर मर्न नि सक्छ। कतिपय व्यक्ति जिमको कार्डियोलोजीमा बितेको पनि देखेको छौँ। कतिपय अत्यधिक आफ्नो क्षमताभन्दा बढी एक्सर्साइज गरेर पनि बित्छन्, तर त्यो चाहिँ अलि दुर्लभ घटना हुन्छ। एक्सर्साइज गरेर मरिहाल्ने होइन, एक्सर्साइज सन्तुलित हो भने स्वस्थ पनि भइन्छ फेरि, होइन, स्वस्थ भइन्छ। र तर एक्सर्साइज अथवा व्यायाम आरोग्यका लागि चाहिँ योग छ नि, योगा आसन, ध्यान यो गर्यो भने चाहिँ ऊ त्यसरी दुर्घटनामा मर्नु पनि पर्दैन। र अब शरीरको लागि सँगसँगै मन, बुद्धि, चित्त, अहङ्कार अथवा आफ्नो सबै कुराको लागि बुद्धिको लागि सहयोग पुग्छ।
म फेरि दौडिन्छु, म फेरि गुरुदेवको योगा गर्छु, मैले जे पनि योगा गर्छु नि त।
ल हुन्छ, त्यो त अति राम्रो। तपाईँले यो योगामा जहिले पनि बस्नुभयो, योगा गरिरहनु भयो भने त्यसले त तपाईँको शरीर पनि बलियो बनाउँछ अनि अरूभन्दा धेरै जान्ने, सोच्ने अनि सम्झिरहने दिमाग भएको बनाउँछ, अरूभन्दा शान्त आनन्द भएको मान्छे बनाउँछ र अनि शुद्ध सात्विक शाकाहारी राम्रो भोजन खाने मान्छे बनाउँछ।
भगवानको गीता पढेपछि ठुलो हुन्छ कि सानो हुन्छ?
भगवानको गीता पढेपछि मानिस ठुलो पनि हुँदैन, सानो पनि हुँदैन, तर गीता बुझेपछि चाहिँ ऊ ठुलो हुन्छ। ठुलो हुन्छ बुझ्यो भने चाहिँ उसले भगवान जस्तै बन्छ ऊ। किनकि भगवान भनेकै उच्च चेतना, जुन यो संसारको आसक्ति, लोभ तथा डर, त्रास आदिबाट मुक्त हो। र गीताले त्यही भन्छ तपाईँलाई। के मुक्ति भन्दा डरबाट। अहिले डर लाग्यो भने डरबाट कसरी डरै छैन भन्ने होइन, लोभ लाग्यो भने त्यो लोभै होइन कसरी बन्ने, अनि यो शरीरको डर छ, भय छ, भोलि मर्छु कि भन्ने त्यो मर्ने कुरा पनि हराउने। गीता बुझ्यो भने चाहिँ एकदम असल मान्छे, मुक्त मान्छे भन्छ।
हामीले फेरि सुते पछाडि उठ्न ढिलो हुन्छ, फेरि सुतेर फेरि छिटो सुत्यो भने छिटो उठ्न सकिन्छ कि ढिलो सुत्यो भने ढिलो उठ्न सकिन्छ भन्नु त?
जहिले पनि हामी व्यक्तिले छिटो सुत्नुपर्छ। छिटो सुत्ने भनेको कति बजे भने भोजन गरेर अब तपाईँले 1-1.5 घन्टा बसेर अध्ययन मनन चिन्तन गरिसकेपछि ओछ्यानमा गइसकेको हुनुपर्छ। तसर्थ त्यसरी चाहिँ जानुभयो भने तपाईँ भोलि बिहान चाँडै उठ्नुहुन्छ। तर अब कतिपय तपाईँ जस्तै बालकहरू बेलुका अबेरसम्म मोबाइल हेरेर, टिभी हेरेर, नचाहिने कार्टुन हेरेर, गेम हेरेर बस्नुहुन्छ अनि आँखा बिग्रिन्छ अनि भोलिपल्ट उठ्न पनि ढिला हुन्छ। ढिला भएपछि स्कुल जान ढिला हुन्छ, खान ढिला हुन्छ, आमा बाबालाई काम गर्न ढिला हुन्छ। तसर्थ चाँडै सुत्न जाने, बेलुका 8 बज्दा बालबच्चाहरू गइसक्नुपर्छ ओछ्यानमा, अनि बिहान पनि चाँडै उठ्नुपर्छ है।
स्कुल छैन आज, अनि फेरि आज स्कुल बिदा भएर आएको, स्कुल जाने अरे, अनि 9 वर्ष भएपछि स्कुल जाने अरे, अनि के गर्ने त?
हुन्छ, स्कुल भनेको एउटा बाहिर गएर पढ्न मात्रै स्कुल जान्नको लागि जाने होइन। घरमा बसेर नै आफ्नो माताजीले पढाएका ज्ञानहरू, पिताजीले दिएका ज्ञानहरू बिदाको समयमा बसेर पढ्ने, स्कुलमा पनि केही जान्नको लागि जाने हो। अझ घरमा हजुर त सानै हुनुहुन्छ, पहिला पहिला त तपाईँको उमेरमा स्कुल पनि जानु पर्दैन थियो, घरमै गुरुकुलमै पढ्ने चलन थियो। त्यस कारणले बिदाको समयमा घरमै बसेर पढ्नुहोस्, केही छैन। अनि अलि ठुलो भएपछि हजुर विद्यालय जानुहुन्छ है।
हुन्छ, म त्यही गरिरहेको छु, पढेको पढे धेरै, अनि क क के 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 थाहा हुनलाई फेरि पढेर फेरि लेख्दै पढ्दै गरेर फेरि भगवानको गीता मैले नहेरिकन बुकमा हेरी हेरी पढ्न पनि सकेँ, अनि फेरि नसकेर फेरि मैले के के भनेको थिएँ नि त।
ल हुन्छ, एकदम राम्रो। कति कति वर्षको हुनुभयो तपाईँ?
म त 7 वर्ष छु।
ए, के नाम भनिदिनु त?
गहन शर्माजी।
ल गहन शर्माजी, हजुरलाई फेरि पनि नमन छ। हजुरको ज्ञानलाई, यो महानतालाई गहन नै हुँदो रहेछ तपाईँ। हस्।